नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु राष्ट्रिय परीक्षा बोर्डले यही मिति 2079 साल जेठको 29 गतेदेखि असार 6 गतेसम्म सञ्चालन हुन लागिरहेको कक्षा 11 को आंशिक तथा ग्रेडवृद्धि परीक्षाको परिक्षा केन्द्र निर्धारण सम्बन्धी चाहिँ एउटा सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई सम्पूर्ण परीक्षा केन्द्रहरू सम्बन्धी चाहिँ विस्तृतमा जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। कक्षा 11 को आंशिक ग्रेडवृद्धि परीक्षाको परिक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना भनेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2079 साल जेठ 29 गतेदेखि असार 6 गतेसम्म सञ्चालन हुने कक्षा 11 को आंशिक ग्रेडवृद्धि परीक्षाको परिक्षा केन्द्र तफसिल बमोजिम प्रकाशित गरिएको छ भनेको छ। हेर्नुहोस्, यहाँ केन्द्र नम्बर भनेको छ, केन्द्रको नाम र ठेगाना, यहाँ विषय कोड, विद्यालयको नाम र यहाँ जिल्ला यसरी दिएको छ। ओके, हेर्नुहोस्, यहाँ भानुजय मावि फुङलिङ ताप्लेजुङ केन्द्र अन्तर्गत चाहिँ कुन कुन विद्यालय पर्ने रहेछ त भन्दाखेरि ताप्लेजुङ जिल्लाका सबै विद्यालय क्याम्पसका सम्पूर्ण विद्यार्थीहरू भनिएको छ। यो केन्द्र अन्तर्गत पर्ने र जिल्ला रहेको छ ताप्लेजुङ भनेर यसरी दिएको छ। तपाईहरुले सम्पूर्ण परीक्षा केन्द्रहरू चाहिँ आफ्नो विद्यालयको नाम ठेगाना अनुसार हेर्न सक्नुहुनेछ। भिडियोलाई रोकेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ सम्पूर्ण परीक्षा केन्द्रहरू। ओके, यसरी नै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक तथा ग्रेडवृद्धि परीक्षाको परिक्षा केन्द्र सम्बन्धीको सूचना चाहिँ प्रकाशन गरेको छ र सम्पूर्ण परीक्षा केन्द्रहरूको बारेमा चाहिँ मैले तपाईहरुलाई बताइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.